हाई एभ्रिवान, नमस्ते, सलोम, जय सियाराम, गुड आफ्टरनुन है। फिलहाल चाहिँ म मालीबस्ती, मेरो छिमेकी गाउँ, मेरो बाबाको गाउँमा जाँदैछु। यो प्रियङ्काको घर र निखिलको आमाको घर है, बडडाँडा भन्छ यो गाउँलाई चाहिँ। बिच गाउँमा छु अहिले फिलहाल म। र अब यहाँबाट चाहिँ अलिकति तल गयो भने डबली भनेर निक्लिन्छ। डबलीबाट चाहिँ तेर्सो जान्छु। यहाँबाट चाहिँ सर्टकट पर्छ। मेरो भानिज लोकेशको घरमा एकछिन जानुपर्ने छ। र अब अलमोस्ट छुट्टी पनि सकिसक्यो। र अब जे जे काम पनि सोचेर आएको थियो, जस्तो परिस्थिति थियो, अब त्यो त टरेर गयो। र अझै आधा अधुरो काम छुट्टी नै, छुट्टी जस्तो भइसकेको छ, भइरहेको छ साथीभाइ है। भ्लगमा तपाईँहरूलाई मैले कोसिस गरिरहेको छु त्यो सब कुरा देखाउनलाई। र गाउँघरको माहौल चाहिँ अब बाटो हेरिहाल्नु न, आम्मामा, बाटो चाहिँ यस्तो घिनलाग्दो छ कि अब बर्खा झरीमा एक त यहाँ चाहिँ गम्बुट लाएर हिँड्नु मात्रै हो, राम्रो जुत्ता लगाएर हिँड्नु सक्दैन। अहिले अलिकति उग्रिएको छ र म कमसेकम 3 बजी चाहिँ पुग्छु, आइपुग्छु भनेको थिएँ, तर पानी परेर म जानु सकिनँ। अहिले पानी अलिक हल्का रह्यो। र यो निखिल प्रियङ्काको गाउँ हो, हाम्रो असिम साथीको गाउँ, र मेरो आफ्नै भान्जी अमृता पनि यहीँ बिहा भएको छ हो। यहाँ चाहिँ मेरो भान्जीको घर पनि छ, हरबिन ज्वाइँको। बिच गाउँ नामले चिनिन्छ। यतिमा चाहिँ लस्करे बाकुलो घरहरू छ। पहिला त्यहाँलाई बर डाँडा भन्थ्यो, बर डाँडा त बर त अहिले गयो। यो घर चाहिँ छ असिमको घर हो। असिम पनि अहिले उतै छ। लु ए असिम, घर हेर साथीभाइ। यहाँ चाहिँ छ मेरो भान्जीको घर। अमृता, अमृता, म पस्नु सक्दिनँ, म डाइरेक्ट जान्छु। अहिले फर्किँदा चाहिँ पस्छु। म अस्ति आइसकेको छु, बिजी होला ऊ, फेरि काम मात्रै गरिरहेको हुन्छ। यो गाउँलाई चाहिँ बिच गाउँ या फिर बरडाँडा भनेर चिनिन्छ। यो दोकान भएकोमा चाहिँ पहिला बर थियो ठुलो। र यो बाटो चाहिँ आरुबटिया भुजेल गाउँहरू जान्छ। यो रालो चाहिँ नियर बालासन। यहाँबाट 10 मिनटको रास्ता छ लोकेशको घर पुग्नलाई। म त्यहाँ फटाफटी पुगेर फर्किहाल्छु। र धेरैजना साथीभाइहरूले मलाई यो पनि भन्छ क्या, के हो साथी, एउटा गाडी निकाल्नु नि, बाइक निकाल्नु नि, स्कुटी। हामी भने केही दिनको लागि आउँछ किन होइन। फेरि मलाई आफ्नो गाउँमा आएपछि नि गाडी बाइकमा चढ्नुभन्दा चाहिँ बेसी चाहिँ मलाई यसरी हिँडेर एक्सप्लोर गर्नु मजा लाग्छ होइन। यो गोलाइ गोलाइ घुम्ती घुम्ती यो जङ्गल पातहरू चाहिँ होइन, पहिला कस्तो थियो अहिले कस्तो छ भन्ने कुराहरू देख्न पाउँछ। र जङ्गलहरू चाहिँ बढेर साथीभाइहरू अन्धकार छ हो। त्यसै बनेल चितुवा बाघहरू चाहिँ घर पसेको होइन। र अब केही दिनमा लोकेश घर आउँदैछ। र मेरो भानिजलाई धेरै मिस गरिरहेको छु। उसको आफ्नै परिस्थिति विडम्बनाहरू छ होइन भान्जा। र 18मा आउने यही भिडियोबाटै have a safe journey भन्न चाहे। सायदै मेरो यो छुट्टीको अन्तिम घडीमा हाम्रो भेट हुन्छ होला। र गान्तोकबाट पनि एकजना बहिनी मलाई, रिम्बिकबाट हुनुहुन्छ, उहाँ पनि मलाई भेट्दै, उहाँ पनि फिनिस आउने क्रममा हुनुहुन्छ। र उहाँकै हातमा मेरो एक दुईवटा एसेसरिजहरू आउँदैछ भ्लगिङको। र हेरौँ के कस्तो हुन्छ है। र यस्तै छ गाउँघरको परिवेश। चायपत्ती मजाले आइरहेको छ। यो बाटो सिधै गयो भने बालासन जान्छ। सो जो भी जितने भी लोग हिंदी में सुनना चाहते हैं इस वीडियो को, तो सॉरी, बहुत सारे लोग बोल रहे कि भाई आप गांव जाने के बाद तो पूरा आप हिंदी लैंग्वेज में व्लॉगिंग करना भूल गए। ऐसी बात नहीं है। ज़्यादा करके यहाँ पे हम लोग नेपाली में ही बात करते हैं, तो नेपाली को प्रायोरिटी देते हैं, नेपाली लैंग्वेज को। सो एनीवे दोस्तों, अभी फ़िलहाल मैं हूँ दार्जिलिंग, मेरे गांव में। और दार्जिलिंग पूरा विश्व प्रसिद्ध है चाय बगान के लिए। तो चाय का बगान अगर आप लोगों को इस वीडियो में देखने को ना मिले तो इसका मतलब नहीं बनता। वाह, ये देखो गाइस, सामने की ओर है मुंडा टी स्टेट, मुंडा कोटी करके बोला जाता है। बहुत सारे लोग हैं ये मुंडा से भी आज के तारीख पे इजराइल में एज ए केयर गिभर। थोड़ा जूम करके दिखा दो। ओमदेन साथी, यो बिचको गाउँ चाहिँ देवीस्थान हो। त्यहाँदेखि मुनि सिमकोना भन्छ। देवीस्थानको हाम्रो बहिनी रचना है, के छ रचना, उसलाई पनि मिस गरिरहेको छु। मन्सी गाउँहरू तल तल है, यो पर पुलम डाँडा, सिरुबारी, धेरैवटा गाउँ छ। यो थापाधुरा, पारी पारी फुलबारी है। मेरो साथी हिम्मत चिडसले चाहिँ, चिडसको साथीले चाहिँ त्यो गाउँबाट बिहे गरेको छ। हफ टाउन भनेर भन्ने गरिन्छ। हामी चाहिँ थापाधुराबाट सायदै कम छ। थापाधुरामाबाट अञ्जली है। नितेश भाइ, तिम्रो गाउँ दुबईबाट हेरिरहेको होला भाइले पनि। लु है, हेभन देखिरहेको छ एकदम। ओके साथीभाइ, यो ठाउँलाई चाहिँ डबली भन्छ है। सो गाइस, इस जगह का नाम है डबली करके हम लोग इस जगह को बुलाते हैं। तो ये जितना भी हरियाली आप लोगों को दिखाई दे रहा होगा मेरा वीडियो में, ये पूरा का पूरा चाय बगान है। और ये एक बॉर्डर एरिया है जहाँ से बालासन और मार्गरेटोव और रिंगटोंग तीन चाय कंपनी का एक बॉर्डर एरिया पड़ता है। तो ये देखो, वाह, खूबसूरत नज़ारा। इससे नीचे जाएंगे तो और भी बढ़िया नज़ारा देखने को मिलेगा। बालासन से बहुत सारे दोस्त लोग हैं जो कि आज के तारीख में एज ए केयर टेकर इजराइल में जॉब करते हुए आ रहे हैं। तो अगर मौका मिला तो ज़रूर जाऊंगा। र धेरैजना साथीभाइहरू हुनुहुन्छ है इजरायलमा, तपाईँहरूलाई पनि यो सानो ठाउँको अवलोकन गराउँदै म मौका पाएँ भने जान्छु, स्पेसली दर्शनको घरमा। नानीलाई पनि हेर्नु मन थियो, तर उसको नानी चाहिँ खरसाङमा छ। र अब चाहिँ म लागेँ सर्टकट हो, मसित धेरै समय छैन किनभने फर्किनु पनि पर्छ, अप्ठ्यारो बाटो छ। अहिले मान्छेहरू एकदम कमै हिँड्छ हो। अहिले साँपदेखिको लिएर है, बाघ भालु के के लाग्नु थालिहाल्यो, बनेल चितुवा, त्यस्तोको पनि डर हुन्छ। घरमा नानी र बुढी छ, भान्जी छ, उनीहरूलाई छोडेर भए पनि म जाँदैछु। माथि माथि सोनादा बजारहरू साथीभाइहरू है। ओके ल, अब सिधै लोकेशको घरमा भेटौँ है त हामी। यो खोलामा चाहिँ नि जहिले पनि बलुवा थुपारिरहेको हुन्छ, सानो खोला छ यो, माथि हाम्रो अमृताकबाट आउँछ। लु माली बस्ती गाउँ म पुगेँ। सो गाइस, ये है, इस गांव का नाम है माली बस्ती, जो कि मेरा पिताजी का गांव है। यहाँ से बस कुछ मिनट दूर में मैं पहुंचने वाला हूँ मेरे दीदी के घर में। चलो, विकासले पनि चिरच्याट्टै परेको घर बनाएछ। भले इस तरीके का रास्ता हो, गाड़ी वगैरह आता है गाइस, तो सभी लोग ने बहुत अच्छा घर वगैरह बनाए हैं। ये देखो हाउस, ये जो घर है मेरा अपना मामा का ये, और नीचे दिवस दा का घर है। बाद में कॉल करता हूँ, बाद में कल गर्छु। गेटहरू पनि चट्टै लगाएको रहेछ मजाले। अब म चाहिँ अलमोस्ट पुगिहालेँ मेरो भान्जाको घरमा। आमा झ्याउकरी कराई त। लु दाजु बस्नुहुन्छ कि हुँदैन, हरि दाजुको घर हो यो चाहिँ। अब यहाँ चाहिँ लोकेशको घर छ। प्रियङ्काले पनि छोडेर गइहाल्यो दोकानलाई, नभनेको प्रियङ्का। आमा पम्देन साथीले चाहिँ यो चाहिँ पुरै मन पराउने हो कि। यहाँ चाहिँ दोकानमा को छ है? दोकानमा कोही छैन। अब प्रियङ्काको दोकान, अब प्रियङ्का चाहिँ यहाँको होइन, माथि बस्छ ऊ चाहिँ दोकान उसको भइहाल्यो। दोकान चोरी चोरी भने पनि कसले देख्छ ती?
भित्रबाट यस्तो हेर्छु हेर्नु।
सिसी क्यामेराले भित्रबाट हेरेर पनि चोर्दैन कसले पनि है। लु लोकेशको घरमा आइपुग्यो। पर हरि दाजु बस्नु हुँदैन क्या हो? दाजु कहाँ बस्नुहुन्छ? हँ?
दाजु बस्दैन, ऊ तल्लो घर छ।
लु चट्टै परेको मेरो भानिसको घर, बाइक साइक पनि छ, हाम्रो केही छैन। लु दि ढोकिदिए साह्रो मेरो दि ठिकै हुनुहुन्छ?
ल त्यो ठिकै छु, के गर्नु त्यस्तै हो, के गर्नु अन्त, बस्नै पर्यो।
किन एक्लै बसेको अन्त? हँ बिचरा माथि आउनु न अब एक दिन भए
अब यहाँ कहाँ, अब घरमा यहाँ पनि बस्नु पऱ्यो नि त अन्त। बस यतै।
चिटिक्कै पारेर राख्नु भएको छ घर पनि।
अब म बसिनँ भने त यो घर अन्त यसरी त हुँदैन त।
अब एउटा भएको लक्ष्मी पनि गइहाल्यो बिहा भएर होइन, अब के गर्ने त।
त्यही त।
लु प्रियङ्का, लोकेश, म आइपुगेँ आमा भएकोमा है। अब बातचात गरौँ। म पुगेँ साथीभाइहरू, अहिलेलाई राखौँ होला। अब अहिले
नानीले के खान्छ? नानीले मिठो खान्छ?
छ घरमै चितुवाहरूले।
ए
दादा कहाँ हुनुहुन्छ?
गएको छैन हौ।
अब मामाजी म जान्छु 20 तारिक।
ए हुन्छ, बिस्तारै। ए हुन्छ
मामाजी हो, मामाजी।
ल यो लग्छु,
हुन्छ।
होस् लाँदिनँ।
लैजा न नानीलाई।
हाम्रो प्रियङ्काको दोकान है दिदी।
ल लैजा न।
होस् लाँदिनँ, के पनि लाँदिनँ।
ल किन खाँदैन?
लोकेशको घरबाट अब जाने हो। छ घरमै। के खानुभयो मामा?
हजुर, म अन्डालुमा आएको छैन अरे ऊ।
अझ त अघि लगिदिउँ तँलाई।
ए दादा कहाँ जानुभयो? दिवस दा,
ए अन्डालुमा आएको छैन अरे यहाँसम्म।
दादा माथि हुनुहुन्छ?
तर आज गएको बुधबार मात्र हुन्छ।
ए हुन्छ मामा, हुन्छ। लु साथीभाइहरू, रात पनि पर्यो होइन, रात त के 6 बज्न लाग्यो। र अब अलिकति जङ्गलको बाटो जानुहोस् यहाँनिर। चिलाउ के भन्छ कटुसे गोलाइ। अब अन्धकार यो के अरे फगी लागेर मात्रै यस्तो भएको हो। र खास गरी म दिदीलाई नै भेट्न आएको थिएँ। कति कुराहरू छ जो कुरा अब यसरी भिडियोमा सेयर गर्न नमिल्ला है। र लोकेश पनि आउँदैछ, एउटै छोरा हो र एउटै छोरी प्रियङ्का चाहिँ बिहा भएको छ सोनादामा। र अब चाहिँ म घरतिर प्रस्थान गरिरहेको छु। So guys, thank you so much for your love and support, keep watching है। गाउँघरको परिवेश यस्तै हो, किरा कराएको सुन्दै होला। ल है साथीभाइहरू, बोरिङ हुन्छ गाउँघरको भ्लगहरू, विदेशमा जस्तो झलमल्ल है हुँदैन। र तपाईँहरूलाई जतिजनाले पनि यो चायको बुट्टाहरूलाई सम्झिरहनु भएको छ, यो ढुङ्गे बाटोहरूलाई, यो झ्याउकुरी कराएको धुनहरूलाई तपाईँहरू सबैले मिस गरिरहनु भएको होला होइन। एनिवे, मोटो फुट्ला जस्तो भयो। Bye bye guys, love you all, Jai Siyaram. च्यानललाई सपोर्ट गरिदिनु, लाइक सेयर गर्नु है त। बाई।